अब कुट्नेमा दुर्गेश थापा मात्र होइन नि त, दुर्गेश थापा मात्र भइदिए भए यो कुरामा त दुर्गेशको मात्र हुन्थ्यो।
हजुर।
दुर्गेश थापा
तर उनी दुईजना चाहिँ कसरी मुछिए त त्यसमा?
उनी दुईजनासँग अभि रायमाझी मैले चिन्दिनँ, फेरि उहाँलाई पनि मैले राम्रोसँग चिनेको थिएन क्या, उहाँको बारेमा मलाई थाहा छैन क्या।
हजुर। हजुर।
मोडलिङ गर्ने मान्छे भने पछि रमरम मरुटीमा नाच्ने गीतको मोडल हो भने ए हो र, यसो हेऱ्यो हो रहेछ। उहाँको फ्यामिलीको बारेमा एक शब्द मात्र बोलेको रहेछ भने म कानुन अनुसार कारवाही भोग्न म रेडी छु क्या।
तर भोलिका दिनमा दुर्गेश थापाले यी यसो भनेको थियो भने प्रमाण ल्यायो भने के गर्नुहुन्छ?
ठिक छ, जान्छु, चाहिएन।
हजुर।
मैले यति बोलेको छु, मैले दुई तिनवटा मिडियामा भनिसकेको छु, हो मैले बोल्या हो। मैले अन्तर्वार्ता दिने क्रममा चाहिँ, मलाई सोसियल मिडियामा बोल्ने क्रममा चाहिँ, पल शाह केसमा बोल्ने क्रममा, केसमा भन्दैन उहाँकोमा सपोर्ट गरेर बोल्ने क्रममा चाहिँ, पत्रकारले सोध्ने क्रममा चाहिँ तपाईँलाई यो मान्छे कस्तो लाग्छ, यो मान्छेको पनि नाम जोडेको छ अरे होला, उहाँलाई म चिन्दिनँ, तर चिने पनि उहाँ मलाई मन पर्दैन। अब उहाँसँग मेरो पर्सनली रिसिभी केही छैन, थिएन, अहिले बरु भयो होला, हो उहाँले नै बनाउनु भयो।
के पाउनुभयो उहाँबाट? हजुर।
अनि म त रिसिभी लिँदिनँ, अहिले पनि लिँदिनँ।
होइन। हजुर।
मान्छेको जिन्दगी हुन्छ, सबै हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो।
हजुर।
मानव जाति सबैलाई थाहा छ, जिउनुपर्छ, बाँच्नुपर्छ, जिन्दगीमा के के हुन्छ भन्ने कुरा, जिन्दगी के के त्यो सबै मान्छेहरूलाई सबैलाई पनि थाहा भएको कुरा हो, त्यो सर्वमान्य छ। केही नबुझिकन, सत्य तथ्य नबुझिकन चाहिँ मेरो फ्यामिलीको कुरालाई यसो गर भनेर फ्यामिलीको कुरा जोडेर मलाई चाहिँ त्यो इस्यु बनाएर कुटपिट गर्ने, मैले फ्यामिलीलाई के गरेँ मलाई त्यो भिडियो देखाउनुहोस्।
तपाईँ धाँधली गर्न लाग्नुभयो अनि यताउता भयो भन्ने त्यसपछि कुटपिट गर्नुभयो भन्ने कुरा आइरहेछ नि।
कसले भने मैले अहिलेसम्म खाने, सुन्नुहोस् है, सुन्नु एउटा कुरा सुन्नुहोस्, अहिलेसम्म होइन मैले खाने यस्ता त्यो खाएर बोल्ने त कुरा नहुने कि खाने कुनै जाँड रक्सीहरू खाएको, केही खाएको काहीँ केही देख्नु भएको छ? ठिक छ, भोलि मेरो गल्ती छ भने भाइ तिम्रै गल्ती रहेछ किन आएको भनेर मलाई चाहिँ नेपालको प्रहरीले भन्ला, नेपालको कानुनले भन्ला, ठुल्ठुला न्यायाधीशले भन्ला, तिम्रो न्याय छैन भाइ भन्ला, म चुप लाएर चाहिँ मराए मुख लाएर घर फर्क्नुपर्छ अथवा मलाई चाहिँ कानुन सजाय हुनुपर्छ।
तर्फबाट स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
Thank you so much.
तपाईँलाई चाहिँ जुन 81 होइन कुटपिट भयो भनेर चाहिँ सामाजिक सञ्जालमा समाचारहरू यत्रतत्र छरपष्ट भए होइन, खास यो के हो थोरै खुलाइदिनुहोस् त।
यो अब पिकनिक खाने कार्यक्रममा भेट हुने क्रममा चाहिँ दुर्गेश थापाले ममाथि गरेको आक्रमण हो।
हजुर। पिकनिक खान चाहिँ तपाईँ जानुभएको थियो या उनीहरूको कार्यक्रममा चाहिँ तपाईँ जानुभयो, कस्तो हो यो?
होइन, कार्यक्रम त एउटा यो म्युजिक भिडियो कलाकार सङ्घ भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट आयोजित कार्यक्रम हो।
हजुर।
त्यो कार्यक्रममा चाहिँ त्यो संस्थामा आबद्ध केही दाइ दिदीहरूले चाहिँ मलाई चाहिँ
त्यो संस्थामा चाहिँ कार्यक्रम भइरहँदा चाहिँ तपाईँलाई पनि इन्भाइट भएको कारणले चाहिँ तपाईँ त्यहाँ जानुभएको थियो।
मैले भन्नु त्यही हो, इन्भाइट थियो र म पनि गएँ।
हजुर। अनि हजुर।
गएपछि त्यहाँ रमाइलो गर्ने क्रममा चाहिँ दुर्गेश थापा लगायतका धेरै कलाकारहरूलाई इन्भाइट गरेको रहेछ। अनि त्यसपछि इन्जोय रमाइलो सबै आफ्नो धुनमा थिए। त्यही पिकनिक खाने क्रममा एक्कासी अब चाहिँ उहाँले मलाई चाहिँ कुटपिट गरे हो।
खास 81 हमला गर्नु तपाईँप्रति होइन, त्यस्तो के रहेछ? तपाईँले केही आज के पाउनुभयो उहाँबाट?
त्यस्तो केही छैन, अब उहाँसँग मेरो पर्सनली रिसिभी केही छैन, थिएन, अहिले बरु भयो होला, हो उहाँले नै बनाउनु भयो।
हजुर।
अनि म त रिसिभी लिँदिनँ, अहिले पनि लिँदिनँ, उहाँले अझ लिनुहुन्छ मलाई थाहा छ।
हजुर।
एउटा कुरा के भने उहाँको कुरा अनुसार कसैको फ्यामिलीमाथि आँच पुऱ्याउन कसैले बोल्छ भने त्यसलाई छोड्दिनँ भन्ने उहाँको स्ट्याटसबाट प्रमाण भएको छ।
हजुर। तर उहाँले त स्ट्याटस लेखिसक्नुभयो त, मानिसको जिन्दगी दुईवटा हुन्छन् भन्ने कुराहरू होइन।
ठिक छ, हो मान्छेको जिन्दगी हुन्छ, सबै हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो।
हजुर। हजुर।
मानव जाति सबैलाई थाहा छ, जिउनुपर्छ, बाँच्नुपर्छ, जिन्दगीमा के के हुन्छ भन्ने कुरा, जिन्दगी के के त्यो सबै मान्छेहरूलाई सबैलाई पनि थाहा भएको कुरा हो, त्यो सर्वमान्य छ। उहाँले उहाँको फ्यामिलीमाथि आँच पुऱ्याएर मैले केही फ्यामिलीको बारेमा केही बोलेर भनेर मलाई उहाँले कुटपिट गर्नुभएको हो।
तपाईँले के भन्नुभएको थियो त्यस्तो उहाँको पारिवारिक कुराहरूमा चाहिँ आज आउनुपर्ने होइन, त्यस्तो के भन्नुभएको थियो?
उहाँको फ्यामिलीको बारेमा सुन्नु, उहाँको फ्यामिलीको बारेमा एक शब्द मात्र बोलेको रहेछ भने म कानुन अनुसार कारवाही भोग्न म रेडी छु क्या।
तर भोलिका दिनमा दुर्गेश थापाले यी यसो भनेको थियो भने प्रमाण ल्यायो भने के गर्नुहुन्छ?
ठिक छ, जान्छु, कानुन अनुसार म जान्छु सजाय भोग्न, यो मेरो कर्तव्य हो, म नेपाली नागरिक हो, म कानुनलाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु।
हजुर।
यदि मैले गल्ती गरेको छैन म के गर्नुपर्छ? मैले खुट्टा समातेर माफी माग्नुपर्छ, ओके ठिक छ। कानुन होइन तैँले माफी माग्ने, तँलाई त कानुन अनुसार कारवाही गर्नु, ओके लानुहोस्। तर एउटा कुरा केही नबुझिकन, सत्य तथ्य नबुझिकन चाहिँ मेरो फ्यामिलीको कुरालाई यसो गर भनेर फ्यामिलीको कुरा जोडेर मलाई चाहिँ त्यो इस्यु बनाएर कुटपिट गर्ने, मैले फ्यामिलीलाई के गरेँ मलाई त्यो भिडियो देखाउनुहोस्। चाहियो मलाई त्यत्तिकै लेखेर मात्र त मान्छेको अगाडि ओहो फ्यामिलीलाई पो राम्रो यसलाई नराम्रो भनेर चाहिँ अनि पो ठोकेछ त भन्ने मान्छेको अगाडि चाहिँ राम्रो बन्नलाई स्ट्याटस हालेर हुन्छ।
तर सामाजिक सञ्जालमा दुर्गेश थापाले त्यसो भए भ्रम छरेका हुन् तपाईँप्रति, उसले चाहिँ मेरो व्यक्तिगत कुराहरूलाई त्यसो भनेको।
ओए बाबा सुन्नु न, कतिले ल ठिक छ, चाहियो प्रुफ चाहिएन।
मैले यति बोलेको छु, मैले 2-3 चार मिडियामा भनिसकेको छु। हो, मैले बोल्या हो। मैले अन्तर्वार्ता दिने क्रममा चाहिँ, मलाई सोसियल मिडियामा बोल्ने क्रममा चाहिँ, पल शाहको केसमा बोल्ने क्रममा, केसमा भन्दैन उहाँको सपोर्ट गरेर बोल्ने क्रममा चाहिँ, पत्रकारले सोध्ने क्रममा चाहिँ तपाईँलाई यो मान्छे कस्तो लाग्छ, यो मान्छेको पनि नाम जोडेको छ अरे होला, उहाँलाई म चिन्दिनँ, तर चिने पनि उहाँ मलाई मन पर्दैन। को दुर्गेश थापा मलाई थाहा छैन। मैले भने यही हो, यो भन्ने मेरो अधिकार छ कि छैन? यदि अधिकार छैन, यो तेरो गल्ती नै हो भने ठिक छ, कारवाही होला मलाई।
तपाईँले बोलेको कुरा चाहिँ म दुर्गेश थापालाई चिन्दिनँ भन्ने कुरा त्यही क्लिपलाई लिएर चाहिँ आज हमला गरेको भन्ने चाहिँ तपाईँको आशंका।
हो। अनि के आएको छैन, टिकटकमा पनि मैले केही बोलेन।
हजुर।
मैले टिकटकमा आजको दिनसम्म हो, म टिकटकमा कसैलाई नराम्रो मलाई भन्छ, म उसलाई गाली पनि गर्छु, मलाई पनि कतिले गरे हुन्छन्, बोल्छु, बोले पनि छु, नराम्रो गाली मलाई चाहिँ किन यसो भनेर मैले भन्छु, हो, लाइभमा पनि भन्छु। तर आजको दिनसम्म चाहिँ टिकटकमा दुर्गेश थापालाई पनि नराम्रो के भने मलाई त्यो पनि चाहियो।
तर तपाईँले चाहिँ दुर्गेश थापा लगायतका अन्य दुईजना होइन, सबै तिनजनालाई चाहिँ उजुरी हाल्नु भएको छ होइन, त्यहाँ चाहिँ के भनेर चाहिँ उजुरी दिनुभयो त तपाईँले?
अब कुट्नेमा दुर्गेश थापा मात्र होइन नि त, दुर्गेश थापा मात्र भइदिए भए यो कुरामा त दुर्गेशको मात्र हुन्थ्यो।
हजुर। तर उनी दुईजना चाहिँ कसरी मुछिए त त्यसमा?
दुर्गेश थापा उनी दुईजनासँग अभि रायमाझी मैले चिन्दिनँ, फेरि उहाँलाई पनि मैले राम्रोसँग चिनेको थिएन क्या, उहाँको बारेमा मलाई थाहा छैन क्या।
हजुर। हजुर।
मोडलिङ गर्ने मान्छे भनेपछि रमरम मरुटीमा नाच्ने गीतको मोडल हो भने ए हो र, यसो हेऱ्यो हो रहेछ होइन। उहाँले मलाई किन कुट्न आएको? अथवा दुर्गेश उहाँको साथीबाट साथीलाई चाहिँ को कुट्ने भनेर चाहिँ चिङ गरेर दुर्गेशलाई बचुन मलाई कुट्न आएको हो कि, अथवा चाहिँ उहाँले मलाई पहिले चिनेर चाहिँ दुर्गेशको बारेमा अथवा केही कुरामा चित्त नबुझेर कुट्न आएको हो कि, अथवा मैले उहाँको बारेमा सोसियल मिडियामा केही कुराहरू बोलेँ कि, अथवा उहाँको चाहिँ कुनै गीतमा मैले केही नराम्रो कमेन्ट गरेँ कि, के गरेँ त?
तर तपाईँहरूलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ कमेन्ट गरे अनुसार भनेअनुसार तपाईँहरू त पुरै खाएर यताउता भएर अनि तपाईँ त्यो भन्ने आइरहेको छ नि त, त्यो भएर चाहिँ तपाईँ धाँधली गर्न लाग्नुभयो अनि यताउता भयो त्यसपछि कुटपिट गर्नुभयो भन्ने कुरा आइरहेको छ नि।
कसले? म कसले भने मैले अहिलेसम्म खाने, सुन्नुहोस् है, सुन्नु एउटा कुरा सुन्नुहोस्, अहिलेसम्म होइन मैले खाने यस्ता त्यो खाएर बोल्ने त कुरा नहुने कि खाने कुनै जाँड रक्सीहरू खाएको, केही खाएको, काहीँ केही देख्नु भएको छ? अब सुन्नु, मान्छेले के भन्छ, घर आँखा कसरी थाहा हुन्छ नि, ल त्यो पनि त्यसरी नै मान्छे लिन सक्दैन, घर आँखा खाला छ।
तर सामाजिक सञ्जालमा त्यही कुराहरू आइरहेको छ नि त।
मेरो सबै मेरो फ्यामिलीको मान्छेलाई सोध्नुहोस्, मेरो साथीभाइ सर्कललाई सोध्नुहोस्, म अहिलेसम्म जाँड रक्सी ड्रिङ्क्सहरू केही नगर्ने मान्छे, केही नखाने मान्छे, शुद्ध भात खान्छु, चिया खान्छु साथीभाइसँग बसेर, त्यही हो। म एकदम फ्रेस मान्छे हो। रेडबुल खान्छु, मैले त्यहाँ रेडबुल पनि खाएँ, बदामको जुस पनि खाएँ। ठुल्ठुला दाईहरू हुनुहुन्थ्यो, एकदमै चर्चित कलाकारहरू, अर्जुन दादादेखि लगायत धेरैजना दाईहरू हुनुहुन्थ्यो, सम्माननीय दाई दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर जुस खाएको हो। जुस खाँदैमा कसैले चाहिँ जुस लागेर चाहिँ मातेर बोल्यो भन्छ नि, त्यो ठाउँमा छ। त्यस्तो कुराको भ्रमको पछि तपाईँहरू पनि नलाग्नु होला। कसले के खाएको थियो भन्ने कुरा त्यो रक्सी बेच्ने त्यहाँ दिदी थिए, त्यो दिदीले पनि भनिदिन्छ यो भाइले के के खाएको थियो भनेर, त्यो दिदीलाई पनि चिन्छु म। सबै कुरा त्यो सारा कलाकारले चिन्छ क्या, यो भाइले के खान्छ के खाँदैन भन्ने कुरा हो। यो खाएको त खाएको त उनीहरूले हो, उनीहरू लाइलोट हो, रक्सी र बियर खाएर बिक्री खाए, रक्सी खाए, खुकुरी के खाए थाहा भएन।
त्यसो भए उनीहरूले चाहिँ रक्सी त्यहाँ मदिरापानहरू गरेर चाहिँ तपाईँ हजुर।
मद्यपान सुन्नु सुन्नु न, मलाई नि सोसियल मिडियामा कतिपय मान्छेले चिन्छ हो, कतिले राम्रो भन्छ यो भाइले ठिकै बोल्छ भन्छ, कतिले यो भाइले धेरै बोल्यो पनि भन्छ हो, ठिक छ।
हजुर। हजुर।
अनि मेरो पनि सोसियल मिडियामा एउटा आफ्नै छाप त छ नि हो, छ नि एउटा, यो मान्छे यो एउटा छ नि, मेरो पनि त एउटा छुट्टै छ नि। अनि पब्लिक ठाउँमा मलाई चाहिँ मान्छेको त्यत्रा चाहिँ अग्रज विशिष्ट कलाकारको अगाडि मलाई कुट्ने भने चाहिँ मेरो चाहिँ इज्जत गएको छैन त्यहाँ, मेरो इज्जत पनि गयो, कुटे पनि खाएँ, मेरो चेन पनि त्यहाँ लुचिएको छ।
चेन चाहिँ हरायो भन्ने छ होइन, त्यो चाहिँ कहाँ गयो, कसले लग्यो त्यो?
घाँटीमा लाउने हो चेन, सबैलाई थाहा छ। कतिले के भन्छ थाहा छ, यससँग चेनै थिएन अरे। त्यहाँनिर अरू कसैले पनि त्योभन्दा झगडा हुनुभन्दा अगाडि कुनैले भिडियो हाल्या होला, त्यहाँ हाँडी फुटाइदिएको दुनियाँ कार्यक्रम छ, त्यहाँ म पनि हेरेको छु, मेरो भिडियो लिएका छन् होइन। त्यहाँ मसँग कति साथी दाइ दिदीहरूले हामीले एकअर्कामा फोटो सेयर पनि खिचा पनि छौँ, फोटो चेक गर्नुहोस्, घाँटीमा चेन चुन रहन्छ भने ल ठिक छ मैले गल्ती पनि कारवाही गर्नुहोस्।
कति तोलाको चेन थियो त्यो?
मेरो 1.5 तोलाको सिक्री, 1.5 तोलाको सिक्री दुर्गेश थापा घाँटीमा समातेको, पटक पटक समाते दुर्गेश थापा, दुर्गेश थापाले मलाई यसरी घाँटीमा यहाँ सधैँ सुनकै हुन्छ, सुन लारो लुटो हुँदैन, ए यही सर्ट अर्को थियो, यहाँ यसरी समातेको थियो होइन, ए अनि यसरी चाहिँ यहाँ चाहिँ सेन सुने चुन्टिया हो, चुडेर खस्यो, चुडेर खस्यो अथवा उसको हातमा गयो त्यो के थाहा मलाई, सेन चुन्डेपछि म त कहाँ सेन चाहिँ खस्यो भने हेरिनँ क्या, पहिले चाहिँ बरु चेन जोग्नुपर्छ भन्ने लागेँ, अब मार्ने भए हानिसक्यो, अब हान्ने अब सिद्धु थाहा भएपछि म त हिँड्नतर्फ खोजेँ क्या।
कति? 1.5 तोलाको थियो। त्यो चाहिँ आरोप चाहिँ दुर्गेशलाई लाउनु भएको? हजुर। त्यो 1.5 तोलाको चाहिँ दुर्गेश थापालाई नै तपाईँले आरोप लाउनुहुन्छ? खसी टिक्नु भएन तपाईँले? अब त्यहाँबाट चाहिँ कसरी फुत्किनु भयो त, कसरी निस्किनु भयो त्यहाँबाट?
अनि उनीहरूले मलाई हाने लात्ता लात्ता, कोहीले माथिबाट हानिरहेको छन्, कोहीले के हानेछ, कोहीले मुर्गीले हान्न आएका छन्, कोही छेक्दा छेक्दै पनि त्यो मान्छे छेक्ने मान्छे लडेर कुट्न आएका छन् तल।
हजुर।
अनि त्यो एउटा दाइले मलाई चाहिँ चट्टै चाहिँ दिलबाट, म त मेरो एउटा बानी म एक्लै हिँड्छु क्या, मेरो बानी त्यही क्या होइन।
तपाईँ चाहिँ एक्लै जानुभएको थियो त्यहाँ?
अब त गाल लिएर हिँड्नुपर्ने स्थिति आयो, अब त गाल लिएर हिँड्ने भने त यिनीहरूले आक्रमण गरिहाल्छन् होइन, जुनसुकैले पनि गर्न सक्छ यस्ता मान्छेहरूले होइन। अब चाहिँ एक्लै हिँड्दिनँ मैले, सिधा कुरो, एक्लै हिँड्दिनँ भने अब हिँड्यो भने सक्यो, कुन बेला कहाँ मारेर फालिदिने नि बेर्छ। यहाँ त मान्छेले केही थाहा छैन होइन।
हजुर।
अब मलाई फेरि दोहोऱ्याएर पटक पटक आक्रमण पनि यिनीहरूबाट हुनसक्छ। मेरो ज्यानको सुरक्षा चाहियो एउटा पहिलो कुरा, त्यसको लागि मैले दिएको। मेरो चाहिँ अब चाहिँ कुटपिट भएको छ, कुटपिट भएको कुरा त ल ठिक छ, त्यति बेला ठिक छ, एकअर्कामा सरी मारेर मिलाउला, चेनको क्षतिपूर्ति चाहियो हो। दोहोऱ्याएर फेरि म माथि आक्रमण हुन्छ कि हुँदैन हो, आक्रमण गरेको खण्डमा कस्तो सजाय हुन्छ, यो सबै कुराहरू पनि मलाई चाहिन्छ। त्यस कारणले मैले उजुरी दिन बाध्य भएँ।
तपाईँले चाहिँ जुन उजुरी दिनुभएको छ होइन, अबको तपाईँको माग चाहिँ के रहेको छ? जुन तपाईँले भन्नुभएको छ नि, तपाईँले उजुरी न्याय।
मेरो माग मलाई न्याय चाहियो, मलाई न्याय चाहियो।
हजुर।
आज मैले कुटे खाएँ, म जस्ताहरू साना साना चाहिँ गरिबका छोराछोरीले कुटे खानु भएन हो। दुर्गेश थापालाई नराम्रो भन्ने कति छन् नेपालमा, धेरै छन् नि। ती सबैलाई देख्यो भने चिनाउने फलाना चाहिँ उता उनीहरूलाई पनि हातपात होला हो। र दुर्गेश थापाले त्यहाँ गएर हुल्दुङ्गा गरिसकेपछि त्यहाँ राम्रा राम्रा कलाकारको इज्जतमा पनि कालो धब्बा लागेको छ, बुझ्नु भएको छ हो, इज्जतमा दाग लागेको छ। कतिपय कलाकारले के भन्छन्, दुर्गेश थापाले गर्दा हामीलाई पनि गाह्रो हुने हो भन्छन् हो। यो कसले गर्दा भएको त? अनि राम्रा राम्रा कलाकारको पनि इमान र इज्जत र प्रेस्टिजमा चाहिँ कालो धब्बा लगाउने काम, दाग लगाउने काम पनि भइरहेछ।
त्यसो भए दुर्गेश थापाले चाहिँ कलाकारिता क्षेत्रलाई चाहिँ केही नराम्रो धब्बा लगाउने काम गरिरहेका छन् भन्ने आरोप चाहिँ तपाईँले लगाउनुहुन्छ?
त्यसकारण कलाकारहरूलाई पनि कसले भन्यो छैन त, त्यो त पब्लिकले भनिरहेको छ, तपाईँले बुझ्नु त्यत्रो न्युजहरू हेर्नु त पब्लिकले के भनेको छ अहिले अब कलाकारले के भन्छ थाहा छ? कलाकारले अब हामी आफै आफै पनि कलाकार हो, तर के कलाकार भन्ने अब अहिले भन्ने बाटै छैन, सबै सिद्धिसक्यो। अब विभिन्न थाहा तपाईँलाई नेपालका कलाकार विभिन्न काण्डहरू निस्किन्छन्, बुझिन्छ, ती काण्डले पनि कलाकार असर पारेको छ। अब के भने यहाँनिर कलाकारलाई अरू कलाकारलाई पनि नराम्रो नहोस् भन्ने मेरो भनाइ हो, र अनि त्यो मलाई पनि न्याय चाहिन्छ भन्ने मेरो भनाइ हो। पर यस्ता घटनाहरू फेरि दोहोरियो भने के गर्ने भन्ने कुरा हो होइन। अब कसरी सुरक्षित रहने भन्ने कुरा हो होइन। अब यस्ता घटना फेरि अरू ठाउँमा म कहीँ जानु पर्ला रे, फेरि उनीहरू पनि उपस्थित होला र त्यहाँ पनि मलाई आक्रमण होला रे। यहाँ त विविध कुराहरू छ क्या, यो त सबै कुराहरू त केलाउनु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त।
हजुर।
भएको यो कुराहरू भएको खण्डमा के गर्ने हो पछि, को जिम्मा लिने हो, के गर्ने, यो त सबै कुरा हुन्छ नि त। अनि मलाई यो अनि हो यो कारणले गर्दाखेरि चाहिँ दिन बाध्य भएको हो।
तपाईँले चाहिँ प्रहरीमा उजुरी दिनु, के तपाईँले अब तपाईँको पक्षमा भएर चाहिँ न्याय पाउनुहुन्छ त?
किन पाउँदैन? ठिक छ, भोलि मेरो गल्ती छ भने भाइ तिम्रै गल्ती रहेछ किन आएको भनेर मलाई चाहिँ नेपालको प्रहरीले भन्ला, नेपालको कानुनले भन्ला, ठुल्ठुला न्यायाधीशले भन्ला, तिम्रो न्याय छैन भाइ भन्ला। म चुप लाएर चाहिँ मराए मुख लाएर घर फर्किनुपर्छ अथवा मलाई चाहिँ कानुन सजाय हुनुपर्छ, म माग गर्छु त्यो मेरो गल्ती छ भने, होइन भने दोषीलाई कारवाही हुनुपर्छ हो। समाजमा चाहिँ दादागिरी शैली देखाउने कलाकार भएर अनि सबै कुराहरू गर्ने होइन, यस्ता कुराहरूको हेर्नु पर्दैन, अनि कारवाही गर्नु पर्दैन, त्यही भएर उजुरी दिएको।
तपाईँले भन्न खोजेको दुर्गेश थापाप्रति चाहिँ तपाईँ प्रति भएको दुर्व्यवहारको क्षतिपूर्ति र तपाईँको त्यो सिक्रीको त्यो चाहिँ क्षतिपूर्ति भएपछि हुन्छ भन्न खोज्नु भयो?
क्षतिपूर्ति भन्ने कुरा पनि मुख्य होइन क्या।
हजुर।
अब फेरि म सुरक्षित छ कि छैन भन्ने कुरा मुख्य हो क्या, र यिनीहरूले अरूलाई पनि हातपात गर्न अरू पनि सेफ छैन भन्ने कुरा मुख्य हो। क्षतिपूर्तिको कुरा नगर्नु न होइन। 1.5-2 लाखको सिक्रीको मात्र पैसा नै 2 लाख त के हो र? साथीभाइसँग बसेर एउटा कुनै ठाउँमा दोरी गइयो अथवा भिआइपी ठाउँमा गयो भने त एकैछिनमा सकिने पैसा हो, त्यो ठुलो कुरा भएन क्या। तर मेरो नोक्सानी, मेरो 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 लुटपाट, मेरो के अरे मेरो खोसफास भएको कुरा त म त्यो त म माग गर्छु, त्यो त मैले पाउनुपर्छ होइन।
त्यसो भए तपाईँ क्षतिपूर्तिमा चाहिँ मिल्नुहुन्न? पाउनुहुन्छ।
अनि त्यो पाउने मात्र नभएर पनि सुरक्षा हुनु पऱ्यो हो। भोलि अरूलाई पनि गाह्रो हुन सक्छ, या हरेक कलाकारहरूलाई चाहिँ नराम्रो भएको छ, दुनियाँ भएको छ, कलाकारहरूलाई सपोर्ट गर्न चाहन्छु म, राम्रो होस् कलाकार भन्न चाहन्छु। यिनीहरू अरू अरू कलाकारले गर्दा यी कलाकारले गर्दा अरूलाई पनि नराम्रो असर नपरोस् भन्ने चाहन्छु म। त्यो पनि सेमा हो नि त, यहाँ हुनु पऱ्यो नि त। भोलि एउटा कलाकारले गर्दा अरू कलाकारलाई गर्दा चाहिँ
तपाईँले भन्न खोज्नु भएको मलाई आफ्नो क्षतिपूर्ति पनि चाहियो, उसलाई चाहिँ अहिलेसम्मको सजाय सायद जेल पनि जानुपर्छ भन्नु खोज्नु भएको होइन?
सजाय हुनुपर्छ, कानुनमा छ भने हुन्छ। फेरि त्यो मैले बोल्ने होइन, म न्यायाधीश होइन नि त, म वकिल पनि होइन नि त होइन।
हजुर।
अब सजाय कानुनमा छ भने त उसले केही छ भने त त्यो त भोग्नै पर्छ नि। भोलि जो उसले होस् मैले होस् जोसुकै होस् जसले नै भोग्नु पऱ्यो त, त्यो त कानुनमा भएछ, सबैले भोग्नु पर्दैन र नेपालको कानुन किन बनायो हो, चाहिन्छ सबै कुराहरू हो, त्यही भएर चाहिँ
तर नेपालमा पावर र पहुँचमा चल्छ भन्ने छ नि तपाईँ।
कसले भने पावर र पाउँछ भने कतिसम्म लाउने भन्ने मान्छेको सोर्स र फोर्स पावर होला कसैको होला, सबैको प्राय हुन्छ नै। फलानु ठाउँ मेरो मान्छे केही गरेन, ए म त्यहाँ फोन गरिदिन्छु तँलाई केही हुन जा, त्यहाँको मान्छेलाई यसरी कल हान्छु, ए मन्त्री त मेरो मान्छे, मन्त्री खास मान्छे मेरो मान्छे, ए हाम्रो दिदी त्यहाँ छ, फोन गरिदिउँ अहिले गरिदिउँ, यस्तो गर्ने मान्छे पनि छन् छैनन्? छन् नि। सोर्स फोर्स सबैको हुन्छ क्या ठाउँमा, तर सबै सोर्स फोर्सले काम चल्दैन क्या। नेपालको कानुन के, अब कानुन सोर्स फोर्स चल्यो भने कानुन नबनाए भइगयो नि होइन? हो त्यसरी हेर्छु नि त मैले।
तर यो घटना घटिरहेछ होइन, योभन्दा अगाडि जब तपाईँले कुटाइ खाएको घटना पनि पल शाहसँग लगेर जोडिन्छ, अनि पल शाहको घटनामा दुर्गेश थापा जो सुन्नु है, त्यही त पल शाहको घटनामा तपाईँको कुरा जोडियो, अहिले कुटाइ खाएको कुरा तपाईँले बोलेर पल शाहको बारेमा बोल्दा दुर्गेशको बारेमा नराम्रो बोल्दा कुटाइ खानुभयो।
हजुर। तर यो चाहिँ त्यही हो है, भिडियो चाहिँ हजुर हजुर
तर जुन कुरा पल शाहको बारेमा दुर्गेश मिसिएछ भन्दा त उसले त्यो पक्षबाट त केही पाइरहेको छैन नि, उसलाई त केही कारवाही भइरहेको छैन नि, त्यो कुरालाई कसरी हेर्नुहुन्छ?
भन्नाले मैले कुरै मेरो कल आएछ यता है, फेरि सोध्नु न।
त्यही त पल शाह केसको तपाईँले पल शाहलाई सपोर्ट गर्दा कुटाइ खानुभयो होइन त आज।
हजुर।
तर दुर्गेश थापाको केस, दुर्गेश थापा पल शाहको केसमा पनि मुसिनु भएको छ, उचाल्नु भयो गायिकालाई जो हुनुहुन्थ्यो उहाँलाई उचाल्नु भयो भन्ने कुरा भयो, तर त्यो तर्फबाट उहाँलाई कारवाही भइरहेको छैन। अनि तपाईँलाई यो सानो कुटेको कुरामा कारवाही हुन्छ होला त, जबकि पल शाह जेलै गएर एक वर्ष बसेर आइसके, यता मुद्दा लाउने केटीको जिन्दगी बर्बाद भयो भन्ने कुरा भइरहेछ।
अब त्यता फेरि नजाउँ, त्यहाँ भयो भएन। अब कानुन अनुसार म प्रक्रियामा जुन जबसम्म मैले न्याय पाउँदैन म तबसम्म लडिरहन्छु, गइरहन्छु। कसरी कसले न्याय दिइरहन्छ त्यो पनि हामी हेर्छौँ क्या। अन्ध त छैन त नेपालको कानुन। नेपालका कानुनविदहरू, कानुन बनाउनेहरू, न्यायाधीश, वकिलहरू सबै त सोर्स फोर्स र पावरमा बिक्छन् भन्ने छैन। कुनै कुनै पो पैसाको अनुमान नदिएका गाउँबाट आएर चाहिँ एकचोटि नाम निकालेर वकिल न्यायाधीश भएका अथवा चाहिँ ठुल्ठुला मान्छे भएका पैसामा बिग्लान्। नेपालमा सबै वकिल न्यायाधीशदेखि लगायतका सोर्स फोर्स हरेक कुराहरू चाहिँ सबै पैसामा चल्छ भन्ने छैन नि त। राम्रो मान्छे पनि होला नि हामीलाई न्याय दिने, ती मान्छेहरूले गर्ला नि त न्याय, गर्छन्, 100% गर्छन्, लेखेर राख्नुहोस्।
अनि आज बोलाइएको थियो तपाईँहरूलाई होइन पुलिसले,
आज बोलाएको थियो, दुर्गेश थापाको अनुपस्थित भएको कारणले होइन, उहाँको कुरा होइन, न्युजमा आएको छ, उहाँको केही कामहरू भएकोले चाहिँ उहाँले चाहिँ डेट माग्नु भएको रहेछ।
किन दुर्गेश थापाले तपाईँलाई नटेर्नु भएको हो?
अब आउँछु भनेपछि त्यस विषयमा चाहिँ ए आउनै पर्छ, ल्याउनै पर्छ भनेर त्यो पनि ठाउँमा बोल्ने हो। अब भोलि उहाँ स्वयं उपस्थित भइसकेपछि 3जना कुटपिट गर्ने व्यक्तिसहित म पनि उपस्थित भइसकेपछि भोलिको डिसिजन के हुन्छ, भोलि चाहिँ अब कानुनले कुन रूपमा हेर्छ र कस्तो डिसिजन सुनाउँछ र मलाई कसरी न्याय दिन्छ र भोलि पछि मलाई अब आगामी दिनमा मलाई के हुन्छ, मलाई सुरक्षाको कुरो के हुन्छ होइन, मलाई यिनीहरूले हातपात गरेमा के हुन्छ, यो सबै कुराहरू चाहिँ भोलि छलफल हुन्छ।
अब हामी अन्तिम अन्तिममा छौँ होइन। हिजोको जुन तपाईँको भिडियो आयो त्यो भिडियोमा कमेन्ट चाहिँ फेरि तपाईँलाई नेगेटिभ आयो क्या, तपाईँले कुटाइ खानु,
अरे बाबा तपाईँ नेगेटिभ कमेन्टको पछि नलाग्नुहोस् न यार।
सुन्नुहोस् न, तपाईँ त पीडित हो नि, तर जब हामीले सरकारबाट न्याय पाइरहेको छैनौँ जनताहरूले चाहिँ किन तपाईँलाई उल्टै तपाईँसँग उफ्रिरहेको?
हजुर छ ए बाबा अलिअलि कमेन्ट सुन्नु, तपाईँले हेर्नै भएको रहेछ, तपाईँले के हेर्नुहुन्छ न्युज कमेन्ट भनेको अलिअलि आएको छ, म पनि पढ्छु कहिलेकाहीँ, धेर थोर आइहाल्छ नि। अब सुन्नु न, सबैले यार 90 100ले 100 सपोर्ट गर्ने त म त नेसनल हिरो भइहालेँ नि यार, सबैको लागि हाई भने म त खतरा भइहालेँ नि होइन। आउँछ नि अलिअलि कमेन्ट, कसैले राम्रो सोध्छ, मलाई हेट गर्ने पनि छन् नि, भन्ने पनि छन् होइन, यो को हो र भने टिकटकर भन्छन् नि, कोहीले त्यो जो पायो त्यो बोलिन्छन्, यो त राम्रो भनिन्छन्। अब कमेन्ट आओस्, कमेन्टसँग नजाउँ न, म त कमेन्ट गर्ने मान्छेलाई स्यालुट गर्न चाहन्छु। मैले जहिले पनि भन्छु अन्तर्वार्तामा, छाडा कमेन्ट गर्छ जसले गर्छ नि त्यसलाई त म चाहिँ माकोसँग खुट्टा धोइदिन्छु, किनकि त्यसले छाडा कमेन्ट गर्नु भनेको मलाई चिन्नु हो क्या, चिन्नु हो नि त होइन। त्यो त मेरो के हो भने कसैले मलाई नराम्रो भन्छ नि, उसले मलाई नोटिस त गरेको छ नि कमसेकम होइन। म त त्यो रूपमा हेर्छु क्या, त्यो नराम्रो कमेन्ट गर्नेलाई त म केही भन्दिनँ क्या, धन्यवाद दिने हो उहाँहरूलाई त एकदम रेस्पेक्ट गर्ने हो, वाह ठिक छ चिन्यो मान्छेले, यो हो नि त एउटा। म त एक खुसी लाग्छ यार, कमेन्ट त जेसुकै आओस् न, कसैले भनेको छैन नाटक गऱ्यो भनेको छैन, त्यो कुरा पनि पछि बाहिर आइहाल्छ होइन। अब नाटक छ सबै दुनियाँ कुरा छ होइन, त्यो कुरामा किन पछि लाग्ने, त्यो कमेन्टको विषयमा पछि लाग्ने।
तपाईँले अलिकति प्रस्ट्याउन पो अलिकति नसक्नु भएको हो कि दर्शकलाई त्यो कुरा अलिकति गरिदिनु, अनि अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
के प्रस्ट्याउने के भन्नु न,
अनि हामी
दर्शकहरूलाई के भन्न चाहन्छु भने म माथि कुटपिट भएको कुराहरू रियल हो, त्यसमा ठुला ठुला जुन दाइ दिदी अग्रज कलाकारहरू हुनुहुन्छ, यदि मेरो कुरा विश्वास छैन भने उहाँहरूलाई सोद्धा पनि बताइदिनुहुन्छ। यदि उहाँले पनि होइन यो त भाइले कुटे खाएको होइन, गफ दिएको, नाटक दिएको, नाटक गर्यो, बेकार चाहिँ भाइरल हुन खोज्यो भन्ने कसैलाई लाग्छ भने ठुला मान्छे कलाकारहरूबाट नि बुझ्नुहोस्, हो रहेछ भने ठिक छ, मै सकिने हो होइन, हो रहेछ भने ठिक छ, होइन रहेछ भने त तपाईँले आफै बुझ्नु भएछ, ओहो भाइले त राम्रो हो बिचरा कुटपिट गएको रहेछ, हो रहेछ भनेको त्यहाँबाट तपाईँलाई रियलाइज हुन्छ। त्यही भन्न चाहन्छु, त्यही भएर पहिले बुझ्नुहोस् अनि बोल्नुहोस् भन्न चाहन्छु। Thank you so much. Thank you.
ल धन्यवाद।